तिम्रै कामको चारतिर हाइ हाइ हामी मरी बचाउँछौ रबि दाइ। तिम्रै कामको चारतिर हाइ हाइ हामी मरी बचाउँछौ रबि दाइ। सम्पूर्ण साथीहरूमा नमस्कार। बाघलाई जेलमा थुनेर कहिले स्याल हुँदैन, बाघ भनेको बाघै हो। तपाईहरुले रबि दाइको फेस हेर्न सक्नुहुन्छ। उहाँको एउटा यो हँसिलो अनि एकदम जोस जाँगर सहितको फेस, जुन उहाँलाई अस्ति सोधपुछको लागि नखु कार्यालयबाट लग्दै गर्दाको यो तस्बिरहरू हो। हजुरसँग मैले जस्ता त्यस्तै प्रस्तुत गरेको छु। हामी अहिले अब राम्रो नराम्रो छुट्याउन सक्नुपर्छ। पालो अब हाम्रै हो। तपाईँ हामीले राम्रो छुट्याउन सकेनौँ भने कसैले पनि अब छुट्याउन सक्दैन। हामीले कुनै पार्टी हेर्ने होइन, व्यक्ति जो असल व्यक्ति छ व्यक्तिलाई हेर्ने। हिजोको दिनमा न्युज 24 मा सिधा कुरा जनतासँग चलाउँदाखेरि हजारौँ बेचिएका चेलीहरू, हजारौँ बिछोडिएका आमा बुवाहरू, हजारौँ फसेका दाजुभाइ दिदीबहिनीहरू लगायत सम्पूर्णलाई चाहिँ उहाँले एकदम न्याय दिनुभएर आज उहाँलाई सबै जनता, लाखौँ करोडौँ जनताले मन पराएको हो। उहाँ राजनीति क्षेत्रमा आउनुभन्दा अगाडि नै न्युज 24 को सिधा कुरा जनतासँग कार्यक्रम चलाउँदा नै सबैको मनमुटुमा बस्न सफल रवि लामिछाने दाई हो। रवि लामिछाने सर हुनुहुन्छ। उहाँ चाहिँ यो जुन अहिले उसमा आएर, राजनीतिमा आएर, यो पोलिटिक्समा आएर पपुलर हुनुभएको होइन, यो हजुरलाई थाहै छ। यो चाहिँ उहाँ त जुन न्यु टिभीमा एउटा कार्यक्रम चलाउँदै गर्दाखेरि र कार्यक्रम प्रस्तुत हुँदाखेरि उहाँले लाखौँ हजारौँ जनताको मन जित्नु भएको हो। र त्यसै गरी अहिले पनि सबैको मन जितिराख्नु भएको छ। र अहिले पछिल्लो समयमा आएर झन् उहाँलाई विभिन्न आरोप लगाएपछि झनै हामी जनता एकदम एकजुट भएर अगाडि उहाँको लागि साथ सपोर्ट दिइरहेका छौँ। उहाँ जस्तो हिम्मतिलो र आँटिलो व्यक्ति सायद यो संसारमा कमै हुनुहुन्छ होला हामीले देखेअनुसार। त्यही हुनाले सम्पूर्ण साथीहरूले चाहिँ राम्रो र नराम्रो व्यक्ति हामी आफैले छुट्याउने, कसैले भनेर कसैले चिया पसल चिया खाँदै ल यो व्यक्ति यस्तो रे, त्यसमा हामीले खण्डन गर्ने होइन। हाम्रो मनमा छ जे छ के हो, राम्रो चिज कुन हो, हिरा हिरै हो, सुन सुनै हो, चाँदी चाँदी हो, त्यो हामीले छर्लङ्ग छुट्याउन सक्छौँ। त्यही हुनाले सम्पूर्ण हामी नेपालीहरूले चाहिँ एउटा असल व्यक्ति अनि देशको लागि चाहिने एकदम असल मान्छे तपाईँ हामी मिलेर नै खोज्ने बेला आएको छ, रोज्ने बेला आएको छ। रबि दाइ हिजोको न्युज 24 मा कार्यक्रम चलाउँदै गर्दा पनि हाम्रो मनमुटुमा बस्न सफल व्यक्ति हो। उहाँ राजनीतिमा आएर हामी माझ ऊ हुनुभएको होइन। जब राजनीतिमा आएर उहाँले झन् 4-5वटा फाइल खोलिदिनु भयो, तब सबै नेताको होस हवासै उडेर उहाँलाई विभिन्न नचाहिने लान्छना लाएर, आरोप लाएर, नचाहिने कागजपत्र बनाएर उहाँलाई चाहिँ जेल हालिएको हो। तर त्यसमा हाम्रो कुनै दुःख छैन। फलामलाई जति पिटो उति बलियो हुन्छ। यो भनेको एउटा बुढापाकाले भनिआएको चलन हो। जस्तै हामीले रबि दाईबाट पनि देख्छौँ, युगले रोजेको एउटा पुरुष रबि दाइ कालीकोट जस्तोमा हस्पिटल बनाउनु, सरकारको आँखा केही नहुँदा त्यस्तो ठाउँमा सरकार चिम्लेर बस्दाखेरि रबि दाईले गएर कालीकोटमा हस्पिटल बनाउनु, यत्रो बेचिएका चेली, बेचिएका युवाहरू, ठगिएका हामी नेपालीहरूलाई एकदम एउटा सञ्चारको माध्यमबाट झकझकाएर न्याय दिनु उहाँको एउटा महान कामलाई हामीले सबैले तारिफ गरेर आजको दिन पनि हामी रबि दाईको लागि ज्यान दिन पनि तयार छौँ। किनकि उहाँले एकदम जनताको लागि र देशको लागि गर्नुभएको असल कामहरू अहिले पनि हाम्रो मनमुटुमा बस्न सफल भइरहेको कार्यक्रमहरू हुन्। त्यही हुनाले सम्पूर्ण मेरो प्रिय युवा साथीहरू अनि बुबा आमाहरू सम्पूर्णलाई चाहिँ राम्रो मान्छे के हो त, हाम्रो देशले खोजेको को हो त, देशले खोजेको कस्तो व्यक्ति हो त। जस्तै यी तीन पुस्ता जुन यो तीन पार्टी छन्, यी हाम्रा परापूर्वकालदेखिका यी मानिएका पार्टी, यी पार्टी हो कि अब पार्टी खोज्ने हो कि व्यक्ति खोज्ने हो? पार्टी होइन, व्यक्ति खोज्ने आयो बेला छ। जय रबि दाइ, जय रबि दाइ, जय रबि दाइ।